चाहिँ मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ है त्यहाँ चाहिँ।
बिउलाई अलिकति उपचार गर्ने जरुरत छ। म बिउलाई अब भरे कति रुम पुगेपछि अहिले ड्युटीमा छु, अहिले त खासै बेसी बोल्न मिल्दैन, छोरी चेली हो, यहाँ जे पाइ त्यही बोल्दाखेरि ड्युटीबाट निकाल्न मलाई। अनि त्यसपछि चाहिँ रुम गएपछि मजाले
धन्यवाद कर्मजी, धन्यवाद, तपाईँको र मेरो विचार मिल्यो, म सहमति छु। ऋतु सोल्टिनी आइन्, ऋतु सोल्टीलाई माथि ल्याउँ कि नल्याउँ भन्नुहोस् त?
ऋतुलाई तान्नु न, म मुनि बस्छु।
ऋतु सोल्टिनी माथि आउनु त।
ठुलो रुम बनाउनु दाइ।
अब ऋतु सोल्टिनी माथि आउने कोसिस गर्नु त। ऋतु सोल्टिनी फेरि एकचोटि कमेन्ट कुदाउनु ल, पख्नु। कसलाई कसलाई झारौँ? भान्जालाई झारेँ एकछिन।
अब सिधै अब हामी भरे त होइन दाइ बिउलाई बोलाउँछौँ, बिउ आइन् भने आइन भने त्यसपछि फोटो राखेर ठोक्ने।
हजुर टाढै हो, ठिक हो, त्यो त ठिकै पार्नुभयो होइन। ल ऋतु सोल्टिनीको पनि त्यो दिनको म्याच अब जे होला यहाँ सरसल्लाह गर्नुपर्छ
हेलो, नमस्ते सबैजनालाई।
होइन।
हेलो ऋतु नमस्ते।
गुड गुड।
अर्को आइडी हो ऋतु,
अँ, मेरो पुरानो आइडी यो।
यो आज फर्क्यो कि हिजो फर्केको?
अघि बिहान।
बिहान।
ल बिउ नि आइन्, बिउलाई निकाल्ने कि ननिकाल्ने भन्नुहोस् मलाई, यहाँ म्यासेज गरेर
ल ल बिउलाई तान्नु त, तान्नु त बिउलाई।
होइन। तान्ने भन्दा पनि उसले गेस्टमा आउनु पऱ्यो नि त बिउले त
त्यही त गेस्ट आउनु।
होइन, गेस्टमा आउनु पऱ्यो नि त। यति उसलाई हामी नराम्रो बोल्दैनौँ, उसको जस्तो हामी क्षुद्रपन र कालापन देखाउँदैनौँ,
होइन, त्यस्तो नराम्रो नबोल्नु। अब दिदी माथि आउनु न गेस्टमा ल।
राम्रो बोलौँ होइन, सबै भाषा संयमित भाषामा बोलौँ, नो प्रब्लम होइन।
अँ।
ठोक्न हुँदैन अहिले। अब बिउलाई ठोक्दाखेरि यो तरिकाले ठोक्ने होइन, हामीले विधिको शासन पद्धति ओ हानि डोनर हानि कसलाई होइन, सबैलाई हानि खुसी पार्ने।
दिदी
ल के गरौँ, को बिउ शिव बिउलाई माथि ल्याउँछु नि त म, एकचोटि माथि आउँछिन् होइन। अब यी पनि अब असल नेतृत्वमा छिन्। ल बिउ माथि आऊ तिमी होइन। ल
के भयो दाइ? म बाहिर छु दाइ, काममा।
ए बुनु, अनि ठिक छ, तिमी सन्चै छौ?
म सन्चै छु।
अनि बुनु तिमी मेरो बहिनी, अनि मलाई भोला टिम्ने र
कहाँ छ ऋतु? तपाईँको कहिले
छु।
मेरो मालाईसँग बिग म्याच छ त, तिमीलाई थाहा छैन र?
बिग म्याच हो तपाईँको?
अनि तिमी म सुपरम्यान दाइ जोडिएर ग्रुपमा कुरा गरेको अहिले कहाँ हो कहिले हो नभन न फेरि।
जेएमसी दाइ राम्रो कुरा गर्नु है, भएको कुरा गर्नु है,
हावा बोल्न हुँदैन के बिउ कहिले पनि
होइन, त्यस्तो नराम्रो चाहिँ, नराम्रो चाहिँ नबोल्नु ल, त्यस्तो नराम्रो कोही पनि नबोल्नु होला।
भएको कुरा बोल्नु है जेएमसी दाइ, फेरि नभएको कुरा फेरि तपाईँलाई पनि गाह्रो पर्ला नि फेरि।
होइन। गाह्रो त मलाई त्यस्तो गाह्रो पर्ने भन्दा पनि
तपाईँ किन बच्चाको जस्तो गरेर बस्नुहुन्छ यार जेएमसी दाइ, अचम्म लाग्छ मलाई।
म कहिले होइन, हेर म कहिले त्यसरी बस्दिनँ, म त एउटा जिम्मेवारी ढङ्गले बसेको हुन्छु।
दाइ कस्तो व्यवहारिक मान्छे भएर।
ओइ बिउ मलाई नफेला त, तिमीसँग कुरा छ मेरो।
के भयो फेरि?
भन न भने के
भ्याकुतेसँग तिम्रो के सम्बन्ध हो भन त?
कस्तो के सम्बन्ध?
के सम्बन्ध हो? के भ्याकुते तिम्रो बोयफ्रेन्ड हो कि साथी हो कि रिलेटिभ्स हो कि?
कसरी बोयफ्रेन्ड हुन्छ जससँग म बोल्दै बोल्दिनँ टिकटकमा बाहेक अरू ठाउँमा
ल तिम्रो गेम खेल्छु आफ्नो ठाउँमा छ होइन, टिकटकमा खेल्छु, टिकटकमा बोल्छु, आफ्नो ठाउँमा सबै छ होइन।
एउटा म्यासेज त गर्दिनँ यार म। बोल्दिनँ यार म, एउटा म्यासेज त गर्दिनँ, नम्बरै छैन हाम्रो।
ल त्यो पनि मान्यौँ ल हामीले, त्यो पनि मान्यौँ है।
त्यसो चाहिँ नभन
अनि त्यसपछि भ्याकुतेलाई हामीले ठोकिरहेछौँ, भ्याकुतेलाई हामीले ठोकिरहेछौँ। त्यसपछि भोलाले भ्याकुतेलाई ठोक्यो भनेर भोलाले तिमीले के भन्यो भन त लाइभमै?
कहिले चाहिँ के भने बुझिनँ।
भोलालाई तिमीले लाइभमै नराम्रो पनि भनेछौ अरे, अनि भोला भाइ तिमी यताउति पनि भन्यौ अरे। जबकि हाम्रो तिमीलाई हामीले छोकै छैन है बिउ, तिमीलाई हामीले चलाएकै छैन।
सुन न, सुन न, सुन न, एउटा कुरा सुन न, मेरो कुरा सुन न।
तिमी खालि मुसिने मात्रै जाके माइनरले ठोक्दाखेरि तिमी आफै मुसिन्छ क्या, तिम्रो नाम त्यसमा आफै मुसिन्छ।
ए मलाई मुस्यो नि त्यो मलाई डर लाग्दैन। सुन न, मेरो कुरा सुन न पहिला तिमी। मैले भोलालाई के टेक्स्ट गरेको भन्दाखेरि, भोला भाइ तिमी राम्रो छौ, राम्रो कन्टेन्ट निकाल, यो मात्रै मेसेज गरेको। त्यो भोलालाई मेसेज देखाउ भन न, तिमीहरू देखाउ भन त, किन मेसेज देखाउँदैन? त्यो मुखले बोलेको भरले मात्रै नगरे क्या लसुन, बुझ्यौ? प्रुफ लिएर देखाउनु पर्छ कि त अडियो छ भने अडियो सुनाऊ भन, कि त टेक्स्ट गरेको मेसेज छ भने मेसेज गर भन।
भोलालाई म बोलाउँछु कि बोलाउँछु
नै नै म बस, सुन न, म कसैसँग कुरा गर्ने यो गर्न आएको न, म कसैसँग डराउनु पनि डराउँदैन, बुझ्यौ? म तिमी मसँग राम्रोसँग बोल्छौ, बुझ्यौ नि? जो मसँग राम्रोसँग छ म त्यसलाई रेस्पेक्ट गर्छु, म त्यसलाई माया गर्छु।
होइन। माया रेस्पेक्ट आफ्नो ठाउँमा छ कि होइन।
राम्रोसँग बस्नु, राम्रो कन्टेन्ट चलाऊ।
मैले पनि तिमीलाई अहिलेसम्म मैले मुख छाडेर बोलेको छैन होइन।
त्यही त मैले त्यही भनेको, सुन न, राम्रो कन्टेन्ट चलाऊ भनेको, त्यति भनेको भोलालाई मैले। अनि जेम्सी त तपाईँ कहिले गेम भएछ यो चाहिँ?
मैले तिमी अब त्यही हो सुपरम्यान दाइ र अब तिमी आफूलाई थाहा छ, अब तिमीहरूले गर्दाखेरि भएको गेम हो।
जेम्सी दाइ तपाईँ राम्रो कुरा गर्नु है, तपाईँ फेरि बाहिर हुनुहुन्छ, तपाईँ कुनै दिन नेपाल आउला नि फेरि है।
नेपाल त मेरो घर त्यही हो।
राम्रोसँग भन्दा नि जेम्सी दाइ, साँचो कुरा बोल्नु है दाइ, जहिले पनि झुटको सहाराले तपाईँ कति दिन चल्नुहुन्छ भन्नु त टिकटकमा?
ल मैले माइलासँग गेम खेल्दै थिएँ त, तिमीलाई थाहा छैन त? जुन 1 गते असार 1 गते जुन 15
अनि त्यो भन्नु नि त नि, मायासँग गेम खेल्दा मलाई कहिले थाहा भयो तपाईँहरू गेम खेलेको चाहिँ?
थाहा छ त माइलासँग गेम खेल्दा कि मैले खेल्न हुँदैन माइलासँग गेम भन्नु?
हावा गफ लसुन यो कुरा नपताउ तिमीले, हावा गफ उनको गेम खेल्ने मान्छे यहाँ कहाँको थाहा छ? जे पाए त्यही टिपी राखेर बस्छ आफै।
म कहाँको भन नि त, तिमीले भन्नु पर्यो कि होइन नि, म हो नि त। कि माइलाको गेम खेल्ने मान्छे ल्याउनु पर्यो होइन भने म हो के?
भरे लसुनले नि तपाईँलाई ठोक्न बेर छैन, बुझ्यो नि।
होइन, माइलाको गेम खेल्ने मान्छे मै हो कि त्यसले हाल्नु पर्यो, डिपी हाल्नु पर्यो नि त, डिपी किन हालेन त? सत्य कुरा गर्दाखेरि जहिले पनि झुट्टो हुन्छ
दाइ छोडिदिने क्या यो तपाईँ के अरे फलाम तातेकोलाई हतौडा हान्न नआउने क्या, हामी आफ्नै टेन्सनमा छौँ दाइ होइन।
होइन त्यो कुरा।
भ्याकुतेलाई हामी आफै आफ्नै पाराले ह्यान्डल गरिरहेको छौँ, तपाईँ
होइन
अनि त्यो तपाईँको त्यहाँ उसँग गेम भयो तपाईँ अनि त्यही दिनमा ऋतु गेम कसरी फिक्स गर्नुभयो त?
भ्याकुतेको बिचमा नआउनु।
ऋतुको गेम त मेरोभन्दा पछाडि हो नि त।
डिएसपी हो बिउको बाउ, डराउनु पर्दैन। हामी कोहीसँग डराउँदैनौँ, कोहीसँग डराउँदैन, स्पेसली नेपालको कानुन प्रशासन कोहीसँग डराउँदैनौँ। हामी नेपालमा छैनौँ पनि, नेपालको कानुनले छुँदैन पनि हामीलाई, र म नेपाली होइन पनि।
ल ऋतु, त्यो राम्रोसँग गेम खेल पनि तेरो गेममा हामी आउँछौँ है।
ल दिदी ल हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म यहाँ बाहिर छु कि नानी, आन्टी घरमा। ल लसुन राम्रोसँग बस, ल गाइज राम्रोसँग बस। अनि दाइ तपाईँ एउटा म्याचर गार्जेन जस्तो मान्छे भएर ल नानी कल गरिस् ल।
ल म अहिले कल गर्छु ल दिदी।
ल ल के अरे बिउ
ल ल
ल लसुन राम्रोसँग बस है तिमीहरू, ल
भरे म लाइभ खोल्छु, भोला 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 तिमी म तिन चारजना मात्रै माथि बसेर
टेक केयर गर।
ल दिदी ल हस् ल ल
कुरा गरौँ यो टपिकमा।
ल नानी।
ल ल।
होइन लसुन ब्रो, कुरा यसरी आउँछन् होइन। तपाईँहरूको कुरालाई मैले 100% सहमति गरेको छु। ऋतु सोल्टिनले त्यो दिन गेम खेल्नुहुन्छ, त्यो ठिक हो, मैले नि फिक्स गराएको गेम हो तपाईँहरूलाई यो।
दाइ हामी ऋतुको ब्रान्डेड दाईको सबैको गएर कोइन उडाउँछौँ दाइ, हामी हान्छौँ। त्यो दिन खुलेको माइला बाहेक सबैलाई हान्छौँ हामी कोइन, तर माइलालाई हान्दैनौँ दाइ।
राइट,
माइलालाई हान्नेको लास कुदाउँछौँ दाइ। अघि पनि हामीले भनेको हौँ, माइलालाई पनि भनेको हौँ। हामीले माइलाको आमाको कहिले पनि त्यो लास कुदाएको छैन दाइ, फोटो चाहिँ राखेको हो। त्यो पूजामा बसेको सपरिवारको एउटा फोटो चाहिँ राखेर बसेको हामीले।
त्यतिको फोटो राख्दा केही बिग्रिँदैन, म पनि राख्नेमै छु होइन। अब सुरज पनि आए
यो फोटो अहिले नराख्नु पऱ्यो, बेलुकी कुराकानी भइसकेपछि अरू चाहिँ के कस्तो निर्णयमा आउँछन् त्यसपछि राख्नु होला कि अहिले बेकारा उ
सोल्टी सोल्टी
हुन्छ,
सोल्टी,
नगर्नु तपाईँले।
यहाँ सुन्नु न हजुर,
त्यो सुरज भन्नेलाई माथि नतान्नु त्यसलाई ल।
कसलाई?
त्यो सुरज भन्नेलाई माथि माथि नतान्नु क्या त्यसलाई चाहिँ, त्यो मेरो दुश्मन हो क्या, नतान्नु ल।
ल हुन्छ,
ओलीकिङै नतान्नु।
ल अहिले मैले यो फोटो हटाएँ होइन। अब लसुनजी
तपाईँले बेलुकी के हुन्छ कस्तो हुन्छ बेलुकीको निर्णयपछि त्यसपछि कहाँबाट के गर्ने कस्तो गर्ने त्यसपछि अघि जानु होला।
ठिक छ होइन, म यहाँ सुन्नु न, होइन निर्णयमा पुग्नुपर्छ।
अहिले बेकारा तपाईँले बिचमा नफसाउनु।
मैले पनि निर्णयमा पुग्नको लागि भनेको छु, किन भन्दाखेरि म बाध्यताले अहिले डिपी हाल्न तयार भएको हो। माइलाको अत्याचार र चकचकाइलाई माइलाले रियलाइजेसन जबसम्म हुँदैन तबसम्म लु ठिक छ, जनताका कुरा मान्नुपर्छ। तपाईँहरूको कुरालाई म सर्वसम्मत ढङ्गले भन्छु, तपाईँहरूले छिटोभन्दा छिटो निर्णयमा पुग्नुहोस्। निर्णयमा पुगिसके पछाडि मलाई गेम खेल्ने वातावरण बनाइदिनुहोस्, मैले केही भन्दिनँ तपाईँहरूसँग।
यो लुते कुकुर भनेको को हो यो सुरज भन्ने?
तपाईँलाई अहिले किन चाहियो र यो कुरा ननिकाल्नु है, फेरि अर्को कन्भर्सेसन बढ्न थाल्छ। यो कुरा अहिले ननिकाल्दै राम्रो होइन, जो
हजुर
ल ल हस् ओके ल ल
भयो नि जे भयो नि मैले त्यही भन्न आएको। ल लसुन बरु बेलुकी बरडमा जम्मा ल त्यहीँ ठोकौँला, को कोलाई ठोक्न पर्ने।
हुन्छ,
ल अहिले म निस्किन्छु,
मलाई पनि तान्नु ल भरे माथि।
ल ल रितु।
मैले भोलासित उ गर्छु बेलुकी कुरा गरौँ ल।
ल एकचोटि सबैले लसुनजीलाई हाम्रो साथीहरूलाई फलो गर्नु त, विष्णुजीलाई होइन, यहाँ भ्यागुते के अरे चु के हो यो चु चु यहाँ भुइँचलो, ल भुइँचलोलाई पनि गर्नु होइन, सबैलाई एकचोटि फलो गर्नु साथीहरू।
तीव्र गतिमा हामीहरू अगाडि बढिरहेका छौँ। हाम्रो गति रोकिँदैन। हाम्रो गति अहिले साइकलको गतिमा छैन, मोटरसाइकलको गतिमा छ। अब हामी प्लेनको गतिमा पुग्दैछौँ। त्यो गतिले एउटा निष्कर्ष र निर्णय ल्याउँदैछ बजारमा। त्यसले गर्दा लसुनजीलाई पनि सबैले फलो गरिदिनुहोस्। हाम्रा प्रिय मित्रहरूको जुन अहिलेको यो एउटा मुद्दा छ, यो मुद्दा हामीले पूर्ण रूपमा सक्सेस र सफल पार्नुपर्ने हुन्छ।
कमल दादालाई तान्नु त, कमल दादालाई आइसक्नुभयो।
दाइ कमल तान्नु त, कमललाई तान्नु।
यो सुन्नु न, यो मलाई चाहिँ नराम्रो भन्नेलाई म्युट गरिदिनु न ल।
कसले भन्ने छ कहाँ?
यो को यो कुमार छेत्री भनेर मलाई कस्तो नराम्रो भने, नराम्रो शब्द लेखाएको छ क्या।
यो चेलीबेटीलाई यस्तो नभन केटा हो, सुध्रिनु पनि पर्छ कि कतिपय कुरा। जे पाए त्यही नलेख्नुहोस् साथीहरू।
म्युट गर्नु न, म्युट गरिदिनु न, ब्लक गरिदिनु न।
हुन्छ, म ब्लगै गरिदिन्छु। म
मेरो दाइ, मेरो दादा, मेरो जुनेल दादा आउनुभयो।
कहाँ हुनुहुन्छ?
जुनेल दादा मातानु न,
देखेकै छैन क्या। ए आउनुभएछ त।
आउनुभएको छ क्या।
गोविन्दे पनि आएको छ दाइ,
हो र, गोविन्दलाई माथि ल्याउनु त।
हाई भन्ने आइडीमा आएको छ।
हुन्छ, त्यो मोडबाट चलाउनु
नो नो नआउने दादा बिजी हुनुहुन्छ अरे, नआउने रे मेरो दाइ।
नआउने रे।
अँ
खोइ त गोविन्दजी।
गोविन्दलाई नतान्नु दाइ, त्यसले ऋतुको लागि कमेन्ट कुदायो,
हो र,
नतान्नु ल, नतान्नु।
आइपसकेछ। ओइ जे पाइ तिमी
अनि ऋतुजी तपाईँ के हो?
हो र, एकछिन नकुदाउनु पर्थ्यो, उहाँले गल्ती गर्नुभयो एकछिन।
अँ मैले त उहाँलाई चिन्दिनँ नि त, उहाँलाई चाहिँ
किन भन्दा हामीले मोटिभेट गर्न मैले दिन मिल्दैन कि, किन भन्दा द्वन्द्व गराउने काम राम्रो होइन नि त। हामी यहाँ त लसुन चाहिँ हामी बसेर चाहिँ द्वन्द्वको समाधान गर्ने हो, निष्कर्ष गर्ने हो।
मैले उहाँलाई चिन्दिनँ नि त। मलाई चाहिँ त्यस्तो नराम्रो भन्ने के नि, सन्चै छौ बहिनी? सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
राम्रो भनिदिनु न, किन नराम्रो भने? नराम्रो एकछिन भनेर के पाउनु छ हामीले, होइन? नराम्रोलाई राम्रो बनाऊँ, राम्रोलाई अझै राम्रो बनाएर लगौँ। ऋतु सोल्टिनी,
हजुर
यहाँ जति टिम हुनुहुन्छ सबलाई फलो गर्ने अनि गेमलाई हामीले
गरेको छु मैले, फलो ब्याक पनि दिएको छु कि। म एकछिन उता मेरो इन्टरभ्यू छ उता उसमा टेलिभिजनमा, म जान लागेको छु अनामनगर, त्यही भएर हो। अब गरिहाल्छु नि।
लुतेलाई ल्याऊँ भनेको लुते आएन, होइन? लुते आएन, लुतेलाई म लिन
ऋतु कति दिन्छ हौ इन्टरभ्यू पनि यार, पुरै युट्युबमा त
होइन टेलिभिजनमा हो क्या, टेलिभिजनमा, टिभीमा आउने इन्टरभ्यू हो नि त, टिभीमा
200 कति 2000 जिबी त युट्युबको त तिम्रै इन्टरभ्यूले मात्रै ढाकेको छ त।
उसमा हो क्या, टिभीमा आउने इन्टरभ्यू हो क्या। म दिन टिभीमा,
कुन च्यानलमा? कुन च्यानल? कुन च्यानल?
टिभीमा आउने च्यानल हुँदैन नि त, अनि
टिभीमा आउने च्यानल, टिभीमा आउने त च्यानल हुन्छ त।
युट्युबमा आउने च्यानल हुन्छ भनेको।
युट्युबको च्यानल त खासै म्याटर गर्दैन क्या, टिभीको च्यानल नेपाल टेलिभिजन कि कुन चाहिँ टेलिभिजनमा हो?
अँ नेपाल, नेपाल
ल ल केही हुन्न, अब उहाँ ब्रोले त्यस्तो भन्नुहुन्न, मैले उहाँलाई मेसेज गरिसकेँ।
हो। म त उहाँलाई चिन्दिनँ नि त, अनि त्यही भएर।
ए अब चिन्जा गर्नु
ल ऋतुजी मलाई फलो गर्नुहोस् न, फलो ब्याक दिनुहोस् त। ल हाईलाई फलो ब्याक दिनुहोस् त।
अँ नाम हुन्छ नि, नाम हुन्छ।
ओ ऋतुजी मलाई फलो ब्याक गर्नुहोस् न,
हजुर
हजुरको म बिग फ्यान हो, फलो ब्याक गर्नुहोस् न।
दाइ तपाईँ ठुलोमा बस्नु, मलाई ठुलोमा नराख्नु, म त्यति साह्रो काम त गरेको छैन।
मलाई राख्नु, मलाई राख्नु दाइ, दाइ मलाई राख्नु, मलाई राख्नु त।
होइन, भइहाल्छ, हुन्छ।
ल
अब कुरो यसरी अगाडि बढाउँ होइन।
यो कुमार छेत्रीलाई म्युट गर्नु न सोल्टी।
कुमार छेत्री यति धेरै नराम्रो है।
नलेख्न केटा हो, नलेख। ऋतुजी राम्रो मान्छे हो, नलेख, नराम्रो कमेन्ट नलेख।
हेलो,
कता हरितो?
म चाहिँ यतै रुमतिरै छु। को हो?
म ईश्वर त हेर चिन्दैन मलाई, बिर्सिसक्यो।
ईश्वर दाई?
अनि अस्ति तिमी गयो गयो गयो,
हो हो हो, मान्छे ठिक भन्नुभयो।
अहिले आउँदैछु दादा,
कतिखेर आउँछु?
म रेडी भएपछि निस्किन लागेको अब।
आएको त्यहाँबाट एकछिनमा कोठामा आउने हो।
अँ
ल त्यसो भए एक घन्टामा आइपुग्छु कि आधी घन्टामा?
म आइहाल्छु 10-15 मिनटमा।
15 आइहाल्छ।
तपाईँहरू आउँदै गर्नु न त्यहीँ।
ल ल ल,
ल दादा, ल हस्, ल ल।
अब लसुनजी के छ त अब भनाइ?
भनाइ त केही छैन दाइ, म गङ्गु छेत्रीसँग एउटा मिटिङ बस्नु छ,
हो र म पनि सहभागी हुँला एकचोटि।
आउँछु त भनेको थियो, अलि खासै बिजी भएर चाहिँ टाइम भ्याएको छैन भन्दै थिएँ। तर गङ्गुसँग चाहिँ एउटा ठुलै मिटिङ बस्नुपर्ने छ।
आज दरो इन्टरभ्यू जाने भयो क्या हाम्रो सोल्टिनीको।
आज दही
सुरज सरले त्यही भन्दै हुनुहुन्छ।
आज दया जाने दया भनेको के हो सुरजजी?
सर्पको छोरामा दरो इन्टरभ्यू रे के?
ए दर म दया जस्तो लाग्यो म त।
ल माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नु खोज्नु भएको नम्बर अहिले केही क्षण व्यस्त छ।
लसुनजी त्यस्तो के पर्दैन, हान्नु पर्दैन, अब यस्तै हो। अनि लसुनजी हाम्रो सहमति त्यही कुरामा भयो नि त।
सहमति भएन दाइ, सहमति भएन, सहमति त भएन। यो ठोकाइ प्रोग्राम जारी रहिरहन्छ।
हजुर
के जुन 15 भन्दा अगाडि चाहिँ धेरै नै ठुल्ठुलो कारनामाहरू हुनेछ, त्यो चाहिँ अहिले खुलाउन मिल्दैन होइन दाइ। तर हामी चाहिँ अलिकति ठुलै केही ठुलै नै खुड्किला मार्ने कोसिस गरिरहेको छौँ, तर त्यो सायद सक्सेस पनि हुन्छ होला।
हो हो, मलाई
अनि त्यसको अपोइन्टमेन्टले त त्यसको फोटो राखेर अनि पुरै उ गरे अरे नि त त्यो पाकिस्तानले त बिग म्याचको को रहेछ यसो
होइन,
कहाँ छ अपोनेन्टको आइडी के हो?
बुझौँ न।
होइन, यहाँ त बिग म्याच नहुने भइसक्यो त, कुरा बुझ्नुहुन्न तपाईँहरू।
त्यो लुते कुकुरलाई थाहा।
अब बिग म्याच कसरी हुने भयो त, नहुने भइसक्यो त।
हाम्रो मेन उद्देश्य भनेकै बिग म्याच क्यान्सल गर्ने हो होइन।
अब सुन्नु, मैले नखेलेपछि कोही खेल्दैनन्, अब खेल्दै खेल्दैनन् त, हुँदै हुँदैन क्या अब।
सुरजलाई थाहा छ।
सोल्टी
हजुर
म ल लसुनजी म सबै हुनुहुन्छ यहाँ, म निस्केको ल, म भरे आउँछु
हुन्छ,
ल ल ऋतु, ल
घर। ल ल बाई बाई सबैजनालाई।
बाई बाई।
ल बाई।
धन्यवाद।
ल बाई ल।
ल ओके छ त, यसो गेम खेल्नुपर्छ हामी।
अब
मलाई ठुलोमा राख्नु दाइ, मलाई यहाँ फलो बढाउनु हो। साइलाको लास कुदाउनु, उयो माइलाको लास कुदाउनु छ तेरो बाउमा आदर सुत। अँ रन्डीका छोरा माचिक्ने रोक मेन।
ए मार्छन्
हेर्नु न के लेखेको त, कमेन्ट के लेखेको त यसले।
छाडेर बोल्दै छाड्नु बोल्दै दाइकोमा गेम खेल्दैन बोल्दा छुट्टै कुरो, यहाँ रोडमा चढेर नबोल्दै दाइको भ्युवर्सहरूलाई इफेक्ट पर्छ।
दाइ मलाई ठुलोमा राख्नु त, मलाई ठुलोमा राख्नु त। भिडियोमा आउने भएँ, म भिडियोमा आउने भएँ कि।
यहाँ मेरो पख्नु न, मेरो मामालाई यहाँ हेर्नु त, मेरा मामालाई। मामा के छ खबर?
पपुलर मान्छे हो नि म नि।
हो
कुर्सी उठाएर हानिदिन्छु त म। कुर्सी डान्सवाली कहाँ गइन्? म कुर्सी उठाएर हान्ने मान्छे।
ए केही भन्नु हुँदैन, बेकार। ल हाम्रो लसुनजीलाई सबैले भाले सेनाको सेनापति नभन्नु सोल्टिनलाई, भाले सेनाको सेनापतिलाई पनि मैले ल्याइसकेको छु।
मलाई ठुलोमा राख, मलाई ठुलोमा राख्नु त, सबले फलो गर। कुर्सी डान्स वाली दिदी गाईको गोबर हेर बाख्राको भड्काउँदा। मलाई ठुलोमा राख्नु न सर, मलाई ठुलोमा राख्नु न, मलाई ठुलोमा राख्नु त। भ्याकुतेको बिग म्याच क्यान्सल हुन्छ है। हाम्रो जेएमसी सरलाई हेप्ने भ्याकुते, तेरो बिग म्याच क्यान्सल हुन्छ अब।
क्यान्सल त के, अब बिग म्याच उड्छ।
म भ्याकुतेलाई मार्थ्यो नल्याउनु, त्यो भ्याकुतेलाई मारिदिउँ न।
दृष्टिलाई माथि ल्याउ कि नल्याउ निर्णय गर्नुहोस् त।
भ्याकुते
के गरेको है
भ्याकुते
ल दृष्टिलाई माथि ल्याउनु पर्छ। एकचोटि दृष्टि
दृष्टिले त हिजो नभनिकन जानु भएको त हाम्रो ब्रोडबाट किन हो?
हो र, एकचोटि त्यसो भए दृष्टिले यहाँ गर्नु पर्यो नि त, यो के अरे भिडियोमा आऊ दृष्टि,
मैले भनेर गएको थिएँ ल, काम परेर गएको म हिजो नि।
म त दृष्टिविहीन भएँ, यता हेरेँ यता हेरेँ कहीँ देख्दैन दृष्टि, मेरो दृष्टि कहाँ हरायो भनेको त म त दृष्टिविहीन भएर रहेछ।
किन भिडियोमा आऊ, पहिले भिडियोमा आऊ।
तपाईँको आँखामै छ हौ दृष्टि।
तिमीले सोध्दै नसोधी किन गएको भन त? तिमीलाई कुर्सीले हानेर
विद्यार्थी मान्छे दृष्टिले यसताल पास हुन्न जस्तो छ, फेल हुन्छन्।
के रे?
तिमी पास भएनौ यसताल, तिम्रो ब्याचलर क्लियर भएन के?
भनेर जानु पर्दैन।
अँ तपाईँले भनेर पास हुने, तपाईँले नभनेर फेल हुने हो र।
किनभनेदेखि परीक्षा बोर्डले टिकटक चलाएको कुरो थाहा पाइसकेको छ तिमीले।
यो गरिदिनु न, गरिदिनु हुन्छ। यहाँ हेर्नु, यो लुगा यता हेर न, होइन यो त गर्नुपर्छ क्या।
दाइ म झर्छु ल, दाइ म झर्छु ल, एक ठाउँमा म जान्छु एउटा लाइफ कुरा।
यहाँ हेर्नु, यहाँ हेर्नु न, एकचोटि हेर्नु न, नगरे पनि
दाइ म झरेको है।
ल ल सुन्जी, ल ल ल।
म ठ्याक्कै सक्छु।
त्यो त टिकटक स्टार नै थियो त पहिले त।
यो मगाइदिनु न एउटा, तपाईँ हुँदाखेरि फेरि पैसा हुँदैन मेरो।
गोविन्द राम्रो, अब एउटा भाषण गर्नु त राम्रो, कलात्मक है, फेरि नराम्रो होइन है, राम्रो, सबैलाई चित्त बुझ्ने खालको।
बिग म्याच क्यान्सल गर्नु नगर त, म भ्याकुतेलाई मारिदिन्छु रानी भ्याकुते
कस्तो लाग्यो? हो
कसको बिग म्याच हो यो?
बिग म्याच
बिग म्याच मेरो थियो, अब लसुनजीहरूले अहिले नखेल्नु भन्नुभयो।
दिने पछि।
अनि त यत्रो यो ब्यानर बनाएर चाहिँ किन राखिरहेको अनि?
अनि खेल्ने नि खेल्न त, तर अहिले अब निर्णय हुनु पऱ्यो नि त, उसले मानेको छैन, उसले गेम क्यान्सल गर्न लागेको छ कि। अब मैले त खेल्न खोजेको नि,
अनि उहाँको अर्कैसँग थियो होला, कन्फर्म थियो होला।
प्रियङ्का त उस्तो पो पैसा।
कस्तो अर्कैसँग यहाँ हेर त, अर्कैसँग कसरी हुन्छ, मसँग खेल्न खोजेको नि। हेरेनौ?
यो हाई भन्ने चाहिँ किन बोलाउनु भएको, के भएको? कुर्ची त
ए दृष्टि तिमीलाई धेरै फोन आयो ल,
मलाई फोनै आएको छैन, अब कुरा गर्ने होइन बेसी।
तिमीलाई जति फोन कसैलाई धेरै आउँदैन।
माथि त्यो नवीन भन्नेको फोन आइरह अहिले फेरि।
को हुनु?
हाम्रो फोनमा त्यसरी साउन्ड पनि आउँदैन ल।
दृष्टि चाहिँ मलाई फलो गर्नुहोस् न।
किन गर्ने तपाईँलाई फलो मैले भन्नुहोस्? Reason, give me the reason why I should follow you.
Yes.
Nepali कुकुरको बेलायती भोगाइ नगर्नु नि, पहिला शुद्ध नेपाली बोल्नुहोस्। तपाईँमा को मुटुमा बसेको मान्छे हो म, माया लाग्दैन तपाईँलाई?
मेरो मुटुमा त बस्नु भएको छैन तपाईँ।
हेर्नु, तपाईँको नामको टाटु हानेको छु मैले, तपाईँको ठुलोमा राख्नु त जिएमसी सर मलाई।
खै कहाँ आउनु भएको छ खै हेरौँ,
म उहाँलाई मैले छातीमा कुदेको मान्छे, तपाईँले यसरी छोडेर जाँदा म कसरी रुन सक्छु, बाँच्न सक्छु भन्नु त? ल हेर्नु, तपाईँको फोटो छातीमा कुदेको छु मैले।
खै कहाँ छ खै फोटो?
यहाँ हेर्नु न कस्तो कहाँ छ, यहाँ देख्नु भएन
अरू केटीको फोटो राखेर चाहिँ
तपाईँले यस्तो भन्नुभयो, आज आएर मेरो भाइलाई यस्तो गर्नु, म कहाँ गएर मरौँ भन्नु त?
म गएँ ल, म गएँ जिएमसीजी, म गएँ ल, म यस्तो ठाउँ बस्न सक्दिनँ प्लिज।
दृष्टि, मेरो आँखाको दृष्टि, तिमी मलाई छोडेर नजाऊ न बाबा, म कहाँ गएर बाँच्छु?
म गएँ ल जिएमसीजी, म गएँ।
किन हौ?
मलाई यस्तो मन पर्दैन, यस्तो
अनि माया गर्दा के भएको छ त? माया गरेर के बिग्रेको छ त?
नो I don't like यस्तो यस्तो त्यो हुन्छ नि माया प्रेमको कुरा गर्ने मान्छे नै मन पर्दैन मलाई।
मेरो मायामा के कमी थियो?
ल गोविन्द सर एकछिन है त, गोविन्द सर एकछिन ल ल बस लु। अब लु तिमी आऊ नि त भिडियोमा ल,
म त आउँदिनँ, मैले अहिले म बिजी छु। म एकछिन यतिकै आइरहेको थिएँ अनि तपाईँले तानिहाल्नु भयो आएको, अनि म जान्छु ल बाई, एकछिनपछि भेटौँ बाई।
एकचोटि आऊ नि त। गोविन्दलाई फेरि, अनि गोविन्दले त्यत्रो धेरै के ल पर्या हो?
को लभ पर्यो अब चिन्नु जान्नु अब सँगै गराउँछ लभ।
अनि कसरी त्यो फोटो ट्याटु बनाएर छ तिम्रो नाममा?
अँ हो, ट्याटु दुनियाँ अरूको फोटो राखेर अनि म ट्याटु भने अलिकति लाज लाग्दैन?
हो र?
तपाईँको उसमा त कस्तो नराम्रो नराम्रो कमेन्ट गरे हो।
यस्ता कमेन्ट छोडिदेऊ न।
कमेन्ट नगर्ने गराइदिनु न,
होइन केही हुन्न, कमेन्टले केही गर्दैन। कमेन्ट मलाई आउँछ।
कमेन्ट अफ गर्नु मिलिहाल्छ नि।
सुन न, मैले बोल्दिनँ त्यो शब्द, अब बोल्नेले लेख्दा केही बिग्रिँदैन, जे पनि लेख्नुहोस्। मलाई के किन भन्दाखेरि अब हामीले पढ्ने होइन त्यस्तो, हामीले राम्रो शब्द पढ्छौँ।
ऋषि सिस्टर,
हजुर,
म फलो गर्छु, ब्याक दिनुहुन्छ?
मैले के मैले अब मान्छेहरूलाई फलो ब्याक गर्छु गर्छु, मान्छेहरू आएर सपोर्टै गर्दैन, त्यही भएर मलाई त फलो गरेकोलाई सबले हटाइदिनु मलाई। यो जिएमसीले मलाई कतिजनालाई फलो गर्नु फलो गर्नु फलो गर्नु। यो को बोक्सी भने यसको लास कुदा केटा अरे,
होइन दृष्टिको कुदाउनु हुँदैन, पाप लाग्छ।
दिमाग नभएको मान्छेहरू यार।
कसको लास कुदाउनु अरे?
मेरो लास कुदाउने रे।
झगडा लाइफ होइन कि मेरो लाइफ सुन्दर लाइफ हो। किन भन्दा यो एउटा अदालत हो, होइन, यो जनअदालतमा, यो जनअदालत हो, यो भनेको जनताको अदालत हो। मेरो लाइफ भनेको, मेरो लाइफ नराम्रो लाइफ होइन। पढे लेखेको विद्वान। ए तिमीले ल पढेको होइन दृष्टि
हो।
भनेपछि अब कानुनी कुरा गर्नु पर्यो। मुद्दा कति किसिमको हुन्छ भन त, म एउटा मुद्दा हाल्नु पर्ने छ। एउटा त फौजदारी भयो, एउटा
को कोलाई हाल्नुपर्ने भन्नु
मैले मुद्दा हाल्दाखेरि
पहिला। तपाईँले यहाँनिर टिकटकमा हुने मान्छेलाई साइबर ब्युरोमा गएर हानिदिने हो क्या, अनि त्यसरी सबै जान्छ। अहिले म एकछिनमा आउँदिनँ, भिडियोमा अहिले आउँदिनँ, एकछिन पछि आउँछु म। कङजी I'll come एकदम एक दुई घन्टापछि आउँछु म। एक दुई घन्टापछि म लाइभ आउँछु, अनि मेरो लाइभमा अनि त्यहीँ आउँछु। अहिले म बाहिर छु।
कम
अँ, तपाईँ गएर होइन नाम टिप्नु होइन, को कसको को कसलाई को कसको कम्प्लेन गर्ने हो, अनि साइबर ब्युरोमा गएर कम्प्लेन हानिदिने, अनि सबैजनाको अनि सबैजनालाई अनि यो गरिदिन्छ, अनि केस लाग्छ अनि साइबर ब्युरोमा गएपछि अटोमेटिक पुलिस केस लाग्छ अनि त्यहाँबाट।
हो र
अनि त्यहाँबाट चाहिँ अनि अब कसले कति कस्तो तरिकाको टेक्स्टहरू गरेको तपाईँलाई, कस्तो तरिकाको हेरासमेन्ट गरेको छ, अनि त्यस पछाडि तिनीहरूले अनि यो पनिसमेन्ट पाउँछ क्या। अनि जुन कन्ट्रीमा छ भने पनि हुनु यस्तो हुन्छ, नेपालमा मात्रै होइन कि त्यो मान्छे जुन कन्ट्रीमा छ, जहाँसुकै छ, जस्तो फोनबाट चलाइरहेको भने पनि थाहा हुन्छ क्या, जो फेक आइडी बनाएर चलाएको पनि थाहा हुन्छ यो मान्छे यो ठाउँको भनेर।
होइन। दृष्टि अहिलेको माहौल थाम्न सक्छौ त्यस्तो? त्यसरी जानु हुँदैन, माहौल थाम्न सकिन्छ।
किन सकिँदैन? मैले त मलाई कसैले केही नराम्रो गर्यो म डिरेक्ट साइबर ब्युरोमा कम्प्लेन हानिदिन्छु।
मलाई हान नि त।
तपाईँले केही गर्नु नि भएको छैन, मलाई किन हान्ने हो र यत्तिकै ननामाथिले?
हो र गाह्रो।
नराम्रो गऱ्यो भने पो आफूले नराम्रो गरे छैन कसैलाई नराम्रो गऱ्यो भने त्यही त हो नि।
तर मोहनजी त्यसरी हामीले त्यसरी उ गर्नु हुँदैन। अनि सुन्नु न,
हजुर,
अनि दृष्टि मेरो बिग म्याच बिग्रिने भयो होइन।
दाजु
अब मैले कुरा बुझेँ होइन,
ए अँ
ब्रान्डेडलाई ल्याउनु
हेलो, तिम्रो दम छ भने मलाई जित अनि बिग म्याच खेल ल भाइ। तिम्रो औकात छैन, तिमी कन्डो हगेर कन्डो धुँदैनौ भने तिमी मसँग बिग म्याचमा आऊ त, पहिला गेस्ट खाली गर मसँग आऊ,
ए अँ कडा दियो त।
तिमी आऊ।
ल्याउने नि, माइलासँग खेल्छु। तर अब नि, अब सुन, मैले भोला ग्याङको विश्वास गरेँ, दाइ डिपी नराखिदिनु अहिले, हामीले उसलाई गेम नहुने बनाउँछौँ, तपाईँले अहिलेसम्म नखेल्नु भएको अरूसँग खेल्ने वातावरण मिलाइन्छौँ भन्नुभयो।
यो काम छैन कि क्यान्सल।
को को भागो
कसको क्यान्सल भएको म्याच?
होइन, मेरो यो म्याच थियो होइन। अब मालदाइले डिपी बना हाल भनेर मेसेज गरेँ, मैले हालेँ बनाएँ। अब अहिले ब्रान्डेड उसको भिनाजुको पक्षमा लागेर कुरा गर्छ। अब उसको भिनाजुको पक्षमा लाग्छ भने त भोला टिमले त छोड्दैन नि ब्रान्डेडलाई। अब ब्रान्डेडलाई सिद्ध्याउँछ फेरि। अनि त्यस्तो गरेपछि त ब्रान्डेड कहाँ पुग्यो भन्दाखेरि ब्रान्डेडले जङ्गलमा बास लिने भयो।
ल अब तपाईँहरूको के के म्याच चाहिँ गर्नु, अब एकछिनमा भेटौँ ल, बाई बाई।
यहाँ त सप्प यहाँ त लसुनजीसँगको कुरा हो नि, सबैभन्दा अघि सुनेको छ उसले। अनि यसरी त कहाँ हुन्छ त, होइन। अब सबैजना जानुभयो, एटेन फोइड तपाईँ मात्रै बस्नुभयो। अब यस्तो हो कुरा, त्यसरी कहाँ हुन्छ? यो माइलालाई जोडेर भन्नु पऱ्यो नि त, नभए माइलाले त होइन के। त तिमीले बिग म्याच यसो गर न, तिमी र ब्रान्डेडलाई पनि भने, तिमी र ब्रान्डेडले बिग म्याच,
ए मलाई कोहीले अर्कै दिमाग चाट्छ, कोहीले अर्कै दिमाग चाट्छ। मलाई यो बिग म्याच सिसम्याचको कुरा नगर यहाँ, मलाई टेन्सन भइरहेछ।
तिमीलाई टेन्सन के भएको अङ्ग्रेजीमा भन नि त, टेन्सन भएको।
साथीहरू, अबदेखि मलाई कसैको नाम नलिनु है।
ल यो गेम जित अनि म माइलाको गेम क्यान्सल गराइदिन्छु।
अब म कहिले पनि जोड्दिनँ त्यसलाई।
ल यो गेम जित तिमी, मैले जितेँ भने माइलाको गेम क्यान्सल हुन्छ, मैले हारेँ भने माइलाको गेम के हुन्छ, गोलखाडी जान्छ। अनि यो स्वेटर तिमीलाई कसले पठाइदिएको? तिम्रो त बेस्ट रहेछ हान्ने, मलाई थाहा पाइसकेको छु। डबल ट्याप चाहिँ चाहिएको छ है ब्रोहरू, मलाई गिफ्ट केही चाहिँदैन है, मलाई यति धैर्यतापूर्वक मैले जित्नुपर्छ भन्ने छैन। डबल ट्यापमा चाहिँ मलाई जिताइदिनुहोस् त एकचोटि।
ल त 200 जना साथीहरू तुट पढ्नु, तुट भन्दिनँ, त्यसको शब्द बोल्दिनँ म आफ्नै शब्द बोल्छु सबैले।
मेरो मन दुख्यो साथीहरू। अबदेखि यहाँ कसैको नाम लिएर मलाई नाम जिन्दगीमा जोड्दिनँ म उसलाई अबदेखि। लास्ट चित्त दुख्छ, कति चित्त दुख्छ भन्ने कुरा त मलाई सोध्नु न।
यो चस्मा कसको तिमीले, कसको यो चस्मा त ट्याक्सीमा छोडिएको थियो त, तिमीले कसको भेट्यौ? बिउको चस्मा है क्या?
सबै केटा मान्छेहरू त्यस्तै हो साथीहरू, सबै केटा मान्छेहरू त्यस्तै हो। हेर केटीहरू, कसैको कसैको मायामा नफस्नु है।
तामाङले दिएपछि केटाहरू सबै भित्रिहाल्ला र। ल माया अन्धो हुन्छ है। गाइजहरू डबल ट्यापै पुगेन हौ, अलिकति डबल ट्याप पुऱ्याउनु त। 10K double tap पुगेन साथीहरू, मन माया मार्नु भयो मलाई पण्डित। तर हेर तामाङ नि भोला टिम डेन्जर छ है, यो डेन्जर टिम हो।
म ब्लग हानिदिन्छु साथीहरू, म लाइभ इन गरेपछि म ब्लग हानिदिन्छु।
सबै केटा मान्छेहरू
मलाई इग्नोर गर्यो, मलाई अर्कै व्यवहार देखायो।
कसले तामाङको बेस्टु को आएको छ?
उफ,
छिटो गर्न, मैले त्यहाँ साथीहरू सुपरम्यान दाइलाई र ब्रान्डेडलाई वेट भन्नु पऱ्यो कि भएन यसरी। तामाङ त घुँडो किन माथि लिएर ठोकाउन खोजेको त, मोबाइल फुट्ला है त्यसरी।
मेरो घुँडो जति जहाँसुकै भए पनि तपाईँलाई के को चिन्ता, तपाईँलाई के को मतलब?
होइन तमौनी नाम नराखेकी भए हुन्थ्यो, तैँले पनि हेर तमौनी भाग्यो यार मजा
मलाई कसैको माया साया चाहिँदैन साथीहरू, भनिदिनु।